नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू क्लास 11 को टाइम भ्यालु अफ मनी च्याप्टरमा भएको चाहिँ न्युमेरिकल कन्टिन्यू गर्नेछौँ र आजको क्लासमा हामीहरूले क्वेसन नम्बर 4 देखि क्वेसन नम्बर 11 सम्म सल्भ गर्छौँ। र क्लास स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ हामीहरूको फेसबुकमा ग्रुप छ क्लास 11 एन्ड 12 फाइनेन्स, जहाँ चाहिँ तपाईँहरूलाई मैले चाहिँ फाइनेन्स सब्जेक्टको चाहिँ केही नलेजहरू सेयर गर्छु। ओके, आज चाहिँ क्वेसन नम्बर 4 है त, 3 सम्म भइसकेको थियो। क्वेसन नम्बर 4 चाहिँ आज क्लासमा हामी सल्भ गर्छौँ। र क्वेसनमा हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ क्वेसनमा भन्छ you are scheduled to receive 30,000 in 2 years. You are scheduled to receive 30,000 in 2 years. तपाईँले चाहिँ 2 वर्षपछि चाहिँ तपाईँको सेड्युल गरिएको छ पैसा आउँछ भनेर है। When you receive it you will invest it for the 6 more year at 8% per year भनिरहेको छ। How much will you have in the 8th year भनेर क्वेसन सोध्छ। क्वेसन कसरी सोध्छ त्यो हेरौँ है त। म डायग्राम चाहिँ लिइहाल्छु, यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ। तपाईँले चाहिँ अब आउने 2 वर्षपछि, यसलाई मैले 0 इयर मान्न सक्छु। अब आउने कति 2 वर्षपछि, यो पोइन्टदेखि 2 वर्षपछि तपाईँको हातमा चाहिँ 2 वर्षपछि चाहिँ हातमा चाहिँ केही पैसा पर्दैछ, होइन। कति पैसा पर्दैछ त तपाईँको हातमा चाहिँ कति पैसा आउँदैछ त 30,000 रुपिस आउँदैछ, 30,000 रुपिस आउँदैछ है। र त्यो 30,000 तपाईँले चाहिँ 6 वर्षको लागि, अब यसपछि चाहिँ 6 वर्ष कति, यसपछि चाहिँ तपाईँको हातमा पैसा आइसकेपछि चाहिँ अब तपाईँले चाहिँ 6 वर्षको लागि चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पैसा जम्मा गर्दै हुनुहुन्छ। 6 वर्षको लागि चाहिँ तपाईँले के ब्याङ्कमा डिपोजिट गर्दै हुनुहुन्छ होला। फर इक्जाम्पल तपाईँले चाहिँ पैसा जम्मा गर्दै हुनुहुन्छ कति वर्षको लागि चाहिँ 6 वर्षको लागि भनेपछि एन बराबर 6 इयर्स है त। स्मल एन लेखौँ, यो बुझ्नलाई मात्रै गरेको है त। N equal to 6 years, okay 6 years है त। 6 वर्षको लागि जम्मा गरिन्छ। कति पर्सेन्टमा इन्ट्रेस्ट रेट तपाईँको चाहिँ कति छ त 8% नै दिएको छ, 8% दिएको छ। अब यो पोइन्टदेखि यो पोइन्ट हेर्नुहोस् त, यो पोइन्टदेखि 2 भइसक्यो, 2 देखि अब 6 हुनको लागि कति हुनु पर्यो त, 2मा 6 जोड्नुहोस् त कति हुन्छ, यो यहाँसम्म पुग्नुसम्म 8 हुन्छ। हो, न्युमेरिकल प्रब्लमहरू पनि हामीहरूलाई दिइरहेको छ है त, न्युमेरिकल प्रब्लम पनि दिइरहेको छ। क्वेसनले के भन्छ हामीहरूलाई, अब हामीहरूले 2 वर्षपछि, अब हामीहरूले 2 वर्षपछि चाहिँ, अब हामीहरूले चाहिँ 2 वर्षपछि चाहिँ के गर्दैछौँ त, पैसा पाउँदैछौँ, हामीहरूले पैसा पाउँदैछौँ, 2 वर्षपछि पैसा पाउँदैछौँ, 2 वर्षपछि के हो पैसा पाउँदैछौँ, 2 वर्षपछि पैसा पाउँदैछौँ। र यो पैसा हामीहरूले के गर्छौँ त इन्भेस्ट गर्छौँ। अब आउने 6 वर्षको लागि इन्भेस्ट गर्छौँ। अब 2 देखि 6 वर्षको लागि इन्भेस्ट गर्दाखेरि कति हुन्छ त, 8 6 2 गर्दाखेरि 8 वर्षसम्म हुन्छ। 2 वर्षदेखि 6 वर्षको टाइम पिरियड भनेको एन बराबर 6 नै हुन्छ है त। यो क्वेसन हो, न्युमेरिकल प्रब्लम। यसरी हामीलाई चाहिँ क्वेसन बुझेर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र बुझ्ने क्रममा चाहिँ यो चाहिँ हामीले टाइमलाइन बनायौँ। जुनसुकै हिसाब गर्दाखेरि पनि टाइमलाइन बनायो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो नलेज चाहिँ के हुन्छ, क्लियर हुन्छ, हामीले के गर्न लागेको भन्ने कुरा थाहा हुन्छ। त्यसपछि चाहिँ भ्यालु पुट गरिदिनुहोस्। अब भ्यालु पुट गरिदिनुहोस्, के छ त टाइम पिरियड कति छ त, अब फ्युचर भ्यालु निकाल्नु पर्ने हो। फ्युचर भ्यालुको फर्मुला हुन्छ प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन हुन्छ। र हामीले कति वर्षको लागि यो गर्दैछौँ त, 6 वर्षको लागि गर्दैछौँ। सर यहाँ त 8 देखिरहेको छ नि त, तर 0 देखि 2 2 वर्ष त हामीले केही पनि गरेको छैनौँ, 2 वर्षपछि मात्रै लगानी गरेको हो नि। लगानी गरेको एक्चुअल पिरियड त कति छ, 2 देखि 8 भनेको एक्चुअल टाइम भनेको कति हो त, 6 वर्ष मात्रै भयो नि होइन। अनि त्यस्तै गरेर कति पैसा जम्मा गरेको त हामीहरूले 30,000 जम्मा गरेको, कति रेटमा जम्मा गरेको, 0.08 मा जम्मा गरेको। र भ्यालु पुट गर्नुहोस्, है, भ्यालु पुट गर्नुहोस्। क्वेसन नम्बर 1 2 3 4 को है त। 1.1 प्लस 0.08 कति थाउजन्ड, 1.08 को पावर कति त, पावर कति त 6 इयर्स है त। यहाँ 8 देखेर नझुक्किने होला, 2 देखि 6 गर्दा 8 सम्म भनेको 6 वर्ष हुन्छ। र 1.08 को पावर 6 भनेको चाहिँ 1.5869 आउँछ। र एन्सर निकालौँ, 30,000 इन्टु 1.8 1.5869 गर्नुहोस्, कति आउँछ त, यो आउँछ 47,607 आउँछ। यहाँ पनि छ। ल, यसरी चाहिँ हामीहरूले चाहिँ फ्युचर भ्यालु निकाल्न सक्छौँ। बुझिन्छ नि यो, बुझिन्छ नि? ल, ओके, यो क्वेसनमा यति नै थियो होइन। सुरुका क्वेसनहरू के सजिलो सजिला छन्, त्यसपछि बिस्तारै गाह्रो हुँदै जाने हो है। त्यसैले चाहिँ सजिलो हुँदाखेरि नै बुझ्यौँ भनेपछि चाहिँ गाह्रो हुँदाखेरि पनि बुझ्न सजिलो हुन्छ। अब म नेक्स्ट क्वेसनतिर जान्छु, क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 4 पछि क्वेसन नम्बर 5 मा जान्छु, क्वेसन नम्बर 5 मा गएँ। अब क्वेसन नम्बर 5 मा हामीहरूलाई चाहिँ, क्वेसन नम्बर 5 मा चाहिँ हामीहरूलाई के सोधिरहेको छ भन्दाखेरि चाहिँ find the present value of the following. अहिलेसम्म हामीले के निकालेका छौँ, अहिलेसम्म हामीले के निकाल्यौँ त, फ्युचर भ्यालु निकाल्ने कोसिस गऱ्यौँ, फ्युचर भ्यालु निकाल्ने कोसिस गऱ्यौँ। र अब यो क्वेसनदेखि चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ।
प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। र तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ चाहे हामीहरूको चाहिँ फ्युचर भ्यालु सोधोस्, चाहे चाहिँ प्रेजेन्ट भ्यालु सोधोस्, अथवा इन्ट्रेस्ट सोधोस्, अथवा नम्बर अफ पिरियड सोधोस् है त, चारवटा कुरामध्ये जे कुरा पनि सोधोस् एउटै फर्मुलाबाट आउँछ। के हो? फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस I को पावर एन भन्ने फर्मुलाबाट आइहाल्छ। किन बाङ्गो भयो अलिकति सिधो। फ्युचर भ्यालु बराबर के हुन्छ त? प्रेजेन्ट भ्यालु 1 प्लस I को पावर एनबाट आउँछ। यो फ्युचर भ्यालु डाइरेक्टली यसरी दियो भनेपछि चाहिँ यसरी गर्न सक्छौँ हामीहरूले होइन। हामीलाई त सर प्रेजेन्ट भ्यालुको फर्मुला यसलाई इन्टरचेन्ज गरिदिनुहोस् भन्यो भने के हुन्छ होला त? Future value n divided by 1 plus I को पावर एन पनि त गर्न सकिन्छ। त्यस्तै गरेर हामीलाई आई निकाल्नु पर्यो अथवा इन्ट्रेस्ट निकाल्नु पर्यो, के निकाल्नु पर्यो? इन्ट्रेस्ट निकाल्नु पर्यो भने के पनि गर्न सक्छौँ त हामीहरूले? के गर्न सक्छौँ त? यसलाई त जान्छ, यसलाई future value divided by present value 1 by n minus 1 गर्न सक्छौँ। त्यस्तै गरेर 1 नम्बर, 2 नम्बर, यो 3 नम्बर र चौथो नम्बरमा चाहिँ एन निकाल्नु पर्यो अथवा टाइम पिरियड निकाल्नु पर्यो। टाइम पिरियड निकाल्नु पर्यो भनेपछि चाहिँ एन निकाल्नु पर्यो भनेपछि चाहिँ हामीले यही फर्मुलाको चाहिँ भ्यालु पुट गर्छौँ र लोगारिदम लग भन्ने फङ्सन चाहिँ युज गर्छौँ, लग भन्ने फङ्सन युज गर्छौँ। यहाँ समथिङ कति आउँछ त? 1.08 आयो भनेपछि पावर एन छ भनेपछि यसलाई कसरी लोगारिदम गर्दा के हुन्छ भन्दाखेरि एन बाहिर अगाडि आउँछ, लग 1.08 हुन्छ है त। यसरी चाहिँ पावर के हुन्छ बाहिर आउँछ, छुट्टै निस्किन्छ र लग 1.08 हुन्छ। यसरी चाहिँ यही फर्मुलामा राखेर चाहिँ चारवटा कुराहरू निकाल्न सक्छौँ र सँगसँगै हामीहरूले टाइम लाइनमा पनि सो गर्नुपर्छ है त। टाइम लाइनमा क्यास फ्लोको टाइम लाइन हामीले बनाउनुपर्छ, क्यास फ्लोको टाइम लाइन हामीले बनाउनुपर्छ। र त्यसो भएपछि चाहिँ हेरौँ न त, ल यो मैले फर्मुला मात्रै लेखाइदिएको है तपाईँहरूलाई चाहिँ, यो बुझ्नलाई मात्रै गराइदिएको। ओके, क्वेसन नम्बर 5 हेरौँ। र क्वेसन नम्बर 5 चाहिँ म लेखेरै गराउँछु है, लेखेरै गराउने कोसिस गर्छु, बुझ्दैन भने भन्नु होला। यहाँ दिएका कुराहरू सुरुमा लेखौँ। सोलुसन भनेर लेख्नु होला। त ए नम्बरलाई सल्भ गर्न खोज्दैछु मैले, ए नम्बरलाई सल्भ गर्न खोज्दैछु। 500 due in 1 year discounted at 8% भनेर भनिरहेको छ। डिस्काउन्टेड भन्ने शब्द आयो भने चाहिँ के निकाल्नुपर्छ त हामीहरूले? प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। कतिको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ त? 900 को प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। जस्तै एमा यहाँ के के दिएको छ? 900 भनेको के हो? फ्युचर भ्यालु हो, फ्युचर भ्यालु 1 हो, किनभने चाहिँ यहाँ 1 इयर दिएको छ, बराबर कति छ त? 900 दिएको छ। त्यस्तै गरेर हामीहरूको इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्ट रेट I बराबर कति दिएको छ त? 8% दिएको छ। टाइम पिरियड कति दिएको छ? टाइम पिरियड एन बराबर कति दिएको छ त? 1 इयर दिएको छ, 1 इयर दिएको छ। र यसलाई हामीले टाइम लाइनमा देखाउँ। जस्तै यो 0 छ, यहाँ 0 देखि 1 सम्म जान्छ। यसको हामीले के निकाल्नु पर्ने छ? प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ र फ्युचर भ्यालु कति दिएको छ हामीहरूलाई? 900 रुपियाँ दिएको छ, 900 रुपियाँ दिएको छ भनेपछि र यो बिचमा इन्ट्रेस्ट रेट कति छ त? 8% छ भनेपछि बाई फर्मुला हामीले के गर्न सक्छौँ त? प्रेजेन्ट भ्यालु बराबर फ्युचर भ्यालु 1 प्लस I को पावर एन। यो अघि लेखाएको होइन र मैले? हो। 900 डिभाइडेड बाई 1 प्लस 0.08 को पावर 1 भनेपछि कति आउँछ? 900 डिभाइडेड बाई, यो म डाइरेक्टली गरिदिन्छु है त, एकैचोटि गरिदिन्छु, यो धेरै डिपमा जाने गइराख्नु परेन, which is कति आउँछ? रुपिस 833.33 आउँछ, एन्सर आउँछ है त, एन्सर आउँछ। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ, एन्सर निकाल्न सक्छौँ। ल, यसरी चाहिँ ए नम्बर चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यो ए नम्बर चाहिँ हामीले सल्भ गऱ्यौँ है त, यो ए नम्बर चाहिँ सल्भ गऱ्यौँ। के छ त? 900 रहेछ, due in 1 year, discounted at 8% भनिरहेको छ। डिस्काउन्टेड भनेको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ, प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हो र निकाल्ने कोसिस गऱ्यौँ। फ्युचर भ्यालु दिएको रहेछ 900, 8% interest rate, time period 1 year भनेपछि बाई फर्मुला प्रेजेन्ट भ्यालु बराबर के छ त? फ्युचर भ्यालु 1 प्लस I को पावर एन हामीहरूले गर्न सक्छौँ। अब त्यही कुरा चाहिँ अब मैले बीको लागि पनि गर्छु, बीको लागि पनि गर्छु। जस्तै 1200 due in 2 years discounted at 7% भनेर भनिरहेको छ। भनिसकेपछि चाहिँ अब 2 वर्षको लागि चाहिँ, अब 2 वर्षको लागि है त, अब 2 वर्षको लागि कति एमाउन्ट त? कति एमाउन्ट त? 1200। यसमै मैले चेन्ज गर्दैछु, 1200, 1200। इन्ट्रेस्ट रेट कति छ त? 7% छ। 8 को ठाउँमा कति? 7% हुने भयो। र टाइम पिरियड कति हुने भयो त? 2 वर्ष हुन्छ भनेपछि के हुन्छ त? 2 वर्ष हुन्छ भने के हुन्छ त भनेपछि यो अब 1, यो 2 वर्षसम्म जान्छ र यो सबै म चेन्ज गरिदिइहाल्छु यो बीको लागि है त, यो बीको लागि। ओके, भनेपछि 0 1 2 सम्म जान्छ र फ्युचर भ्यालु हाम्रो कति छ त? अब सेकेन्डको लागि चाहिँ 1200 छ, 1200 को प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनेपछि 1200 डिभाइडेड बाई इन्ट्रेस्ट रेट कति छ त? 7%, 0.07 को पावर 2 गर्नुहोस्, कति गर्नुहोस्? 2 गर्नुहोस्, 2 गर्नुहोस्।
र यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ त? एन्सर निकाल्न सक्छौँ। 1200 डिभाइड बाई 1.07 को पावर 2 गर्दा कति आउँछ? 1.1449 आउँछ, which is rupees कति हुन जान्छ त? 1048.13 आउँछ है त। हेर्नुहोस् त, 1200 रुपियाँको डिस्काउन्टेड यो हामीले पाउने भनेको 2 वर्षपछि पाउने हो, 1 वर्ष 2 वर्षको इनमा पाउने पैसाको 1200को आजको दिनको भ्यालु कति रहेछ त? जम्मा 1048.13 रहेछ। यसरी निकाल्न सक्छौँ, यसरी निकाल्न सक्छौँ। त्यस्तै गरेर सीमा जाउँ। अब हामीहरू सीमा जाउँ। सीको लागि चाहिँ म अर्को टेबल युज गर्छु है त, अर्को युज गर्छु म त्यसमा कति गरिराख्नु भने। ओके, अब सीमा हेरौँ। सीमा के सोध्छ हामीहरूलाई? त्यही कुरा हो, रिपिट हुने कुरा नै हो। 500 due in 10 years at 6% discounted भनेर सोधिरहेको छ। यसलाई म टाइम लाइनमा बनाउने कोसिस गर्छु है त, टाइम लाइनमा बनाउने कोसिस गर्छु। 0 10 years, 1 2 3 4 5 हुँदै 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 कतिसम्म जान्छ त? हाम्रो 10सम्म जान्छ। टाइम लाइन हामीले बनायौँ है त, सीको लागि गर्दैछु मैले। अब यो फ्युचर भ्यालु कति छ त हामीहरूको? 10 वर्षपछि कति हुन्छ त? 500 रुपियाँ हुन्छ अरे। कति वर्षमा? 10 वर्षमा। इन्ट्रेस्ट रेट कति छ त हामीहरूको? 6% छ भनेपछि प्रेजेन्ट भ्यालु कति होला भनेर सोध्छ। अब तपाईँले चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा गर्दाखेरि चाहिँ सोलुसन here given भनेर लेखिदिनुहोस्, सोलुसन here given भनेर लेखिदिनुहोस्। के के छ त तपाईँको चाहिँ फ्युचर भ्यालु तपाईँको कति छ त? फ्युचर भ्यालु छ रुपिस 500 छ। इन्ट्रेस्ट रेट कति छ त? इन्ट्रेस्ट रेट छ तपाईँको, इन्ट्रेस्ट रेट छ तपाईँको चाहिँ 7% छ। इन्ट्रेस्ट रेट कति छ तपाईँको? 6% छ है त, 7% होइन, 6% छ, 6% छ। अरू के छ? टाइम पिरियड एन बराबर कति छ त? 10 इयर्स छ। 10 इयर्स छ भनेपछि अब यस्तो अवस्थामा चाहिँ तपाईँले निकाल्नु पर्यो, के निकाल्नु पर्यो त? प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालुको फर्मुला हुन्छ फ्युचर भ्यालु 1 प्लस आईको पावर एन। फ्युचर भ्यालु भनेको 500 डिभाइडेड बाई 1.0.06 को पावर कति? 10। 500 डिभाइडेड बाई 1.06 को पावर 10 भनेको कति हो? 1.7908 बराबर रुपिस कति आउँछ त? 279.20 आउँछ। हेर्नुहोस् त, तपाईँले 500 रुपियाँ कति पाउने हो त? 10 वर्षपछि पाउने भनेपछि यसको डिस्काउन्टेड रेट कति? 6% छ भनेपछि आजको दिनमा यसको भ्यालु कति मात्रै हुन्छ त? 279.20 मात्रै हुँदो रहेछ। हेर्नुहोस् कति कम हुँदो रहेछ होइन। त्यस्तै गरेर यसको डीमा जान्छु। अब म यसको डीमा जान्छु। क्वेसन नम्बर 5मै छौँ हामीहरू अहिले पनि, क्वेसन नम्बर 5मै छौँ र यसको डीमा जान्छु। र डीमा पनि हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ सी पछि डीमा आउँछु म। डीमा पनि के सोध्छ भन्दाखेरि चाहिँ यो 0 छ कति वर्षमा? 10 वर्षमा। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष डट डट गर्दै कति वर्ष जान्छौँ हामी? 10 वर्षमा जान्छौँ। र त्यति बेला 10 वर्षपछि हाम्रो यसको भ्यालु कति भएको हुन्छ त? 1552.90 हुँदो रहेछ, ड्युज हुँदो रहेछ। इन्ट्रेस्ट रेट बराबर कति छ त? 12% छ भनेपछि हामीहरूले निकाल्नु प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। सुरुमा त सोलुसन here given भनेर लेख्छु मैले है त, सोलुसन here given भनेर लेख्छु। के के दिएको छ लेख्छु। फ्युचर भ्यालु दिएको छ, फ्युचर भ्यालु दिएको कति छ? 1552.90। त्यस्तै गरेर इन्ट्रेस्ट रेट I बराबर 12%, एन बराबर कति वर्ष त? 10 वर्ष भन्छ होइन, 10 इयर्स लेख्नुपर्छ है त, यस्तो कुराहरू लेख्नुपर्छ। त्यस्तै गरेर अब भन्नुहोस् त प्रेजेन्ट भ्यालु बराबर के हो? फ्युचर भ्यालु 1 प्लस आईको पावर एन हो। फ्युचर भ्यालु कति छ हामीहरूको? 1552.90 डिभाइडेड बाई 1 प्लस 0.12 को पावर 10, 1552.90 पावर कति हुन्छ त? 1.02 को पावर 10 कति हुन्छ? 3.1058 हुन्छ र एन्सर आउँछ हामीहरूको ठ्याक्कै कति आउँछ त? 500 आउँछ। यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 5 चाहिँ सल्भ गर्न सक्यौँ। क्वेसन नम्बर 5 चाहिँ सल्भ गर्न सक्यौँ है त। क्वेसन नम्बर 5 सल्भ गऱ्यौँ हामीहरूले र यो क्वेसनमा चाहिँ प्रेजेन्ट भ्यालु निकाल्न सोधिएको थियो। क्वेसन राम्रोसँग हेर्नु होला कसरी सोध्दो रहेछ क्वेसन, क्वेसनले पनि धेरै कुरा सिकाइरहेको हुन्छ। डिस्काउन्टेड भन्ने शब्द आयो, ड्युज भन्ने शब्द आयो भनेपछि, डिस्काउन्ट रेट जस्ता शब्दहरू आयो भनेपछि डिस्काउन्टेड, डिस्काउन्ट रेट, ड्युजहरू, पैसा जस्तो कुनै पनि एमाउन्ट पैसा ड्युज भनिरहेको छ भने चाहिँ त्यो भ्यालु भनेको त फ्युचर भ्यालु रहेछ र प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ है त। त्यसरी हामीले बुझ्नुपर्छ। क्वेसन नम्बर 5 को चाहिँ यसरी नै हामीले गर्न सक्छौँ। त्यस्तै गरेर अब क्वेसन नम्बर 6 तिर जान्छु। क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा के भन्छ भन्दाखेरि चाहिँ assume that it is now January 1st 2019। Okay, ल टाइम लाइनमा देखाउँ है सुरुमा, कन्सेप्ट बुझ्ने कोसिस गरौँ। सिधा लाइन बनाउँ भनेको। ल के छ त?
Jan 1 2019 हो and you will need rupees 1,20,000 on Jan 1 कतिमा त Jan 1 2023मा तपाईँलाई कति पैसा चाहिँदैछ, कति पैसा चाहिँदैछ तपाईँलाई, कति पैसा चाहिँदैछ, तपाईँलाई पैसा चाहिँदैछ फ्युचरमा कति पैसा चाहिँदैछ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिने पैसा भनेको चाहिँ कति रहेछ त 1,20,000 रहेछ, 1,20,000 रहेछ है त। तपाईँलाई चाहिने पैसा 1,20,000 रहेछ। Your bank compound interest rate is less than कति छ त हामीहरूको आई बराबर कति छ त 8% छ, 8% छ हामीहरूको interest rate. How much you deposit on January 1? Okay, हामी अहिले छौँ र एक वर्षपछि हामी जस्तै कहिले भएपछि चाहिँ जनवरी 1 2020मा चाहिँ पैसा डिपोजिट गर्छौँ। अहिले 2019 हो, जनवरी 1 2019 हो, तर पैसा डिपोजिट कहिले गर्छौँ हामीहरूले? डिपोजिट अन जनवरी 1 2020मा पैसा डिपोजिट गर्छौँ। कति डिपोजिट गर्छौँ त? कति पैसा डिपोजिट गर्नु पर्ला जनवरी 1 2020मा, कति पैसा डिपोजिट गर्नु पर्ला सो that January 1 2023मा चाहिँ कति हुन्छ त 1,20,000 हुन्छ। यहाँ बराबर कति हुन्छ त? यहाँदेखि काउन्ट गर्ने कि यहाँदेखि काउन्ट गर्ने? जहिले पैसा डिपोजिट गरेको त्यहाँदेखि काउन्ट गर्नुपर्छ। 2020देखि 2023को बिचमा कति हुन्छ? 3 इयर्स, 3 इयर्स आउँछ है। यो झुकाउन दिएको। अब यहाँ हामीहरूले के भन्न सक्छौँ त? प्रेजेन्ट भ्यालु बराबर के भन्न सक्छौँ? Future value divided by 1 plus आईको power an. Future value कति छ? 1,20,000 छ डिभाइडेड बाई 1.0.08 को पावर कति त? 3 इयर्स गर्नुहोस्, 3 इयर्स गर्नुहोस्। 1,20,000 डिभाइडेड बाई 1.2597 बराबर कति आउँछ? रुपिस 95,260.78 आउँछ। अर्थात् तपाईँले 2020 जनवरी 1मा चाहिँ 95,260 रुपिस राखेको भए 2023 जनवरी 1मा चाहिँ कति हुन्थ्यो त? 1,20,000 हुन्थ्यो। Therefore the required balance is कति रहेछ त? रिक्वायर्ड how much को ठाउँमा therefore the required deposit on January 1 2020 is कति त? 95,260 भनेर बुझ्नुहुन्छ नि, बुझिन्छ नि? यो थियो 6 नम्बरको क्वेसन है त। त्यस्तै हामी अब 7 नम्बरतिर जाउँ, 7 नम्बरतिर जाउँ, 7 नम्बरतिर जाउँ, ल 7 नम्बरतिर जाउँ। अब 7मा हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, 7 के भन्छ भन्दाखेरि चाहिँ suppose you have just celebrated your 19th birthday. तपाईँले के गर्नुभयो, आफ्नो भर्खर के गर्नुभयो, 19औं बर्थडे, 19औं बर्थडे तपाईँले के गर्नुभयो, सेलिब्रेट गर्नुभयो। यो A rich uncle has set up the trust for you that will pay you 1,50,000 when you turn 30. तपाईँले भर्खरै कति वर्ष सेलिब्रेट गर्नुभयो त? अहिले तपाईँ 19 वर्ष हुनुभयो त, 19 वर्ष सेलिब्रेट गर्नुभयो र तपाईँ 30 वर्ष पुगेपछि चाहिँ, 30 वर्ष पुगेपछि तपाईँको खातामा कति पैसा आउनेवाला छ त? 1,50,000 रुपियाँ आउनेवाला छ। यो भनेको फ्युचर भ्यालु भयो। अङ्कलले चाहिँ यस्तो सेटअप गरिदिनु भएको छ कि यति पैसा यसरी सेटअप गरिदिनु भएको छ कि तपाईँ 30 वर्ष पुग्दाखेरि तपाईँको खातामा 1,50,000 रुपियाँ आउँछ र यसमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कति क्यालकुलेसन गर्नुहोस् भन्छ, 9% गर्नुहोस् भन्छ। भनेपछि आजको मितिमा चाहिँ कति पैसा तपाईँको अङ्कलले डिपोजिट गरिदिनु भएको रहेछ भनेको प्रेजेन्ट भ्यालु कति हुन्छ भनेर सोधेको है त। अब यसको 19 वर्षदेखि 30 वर्षको डिफ्रेन्स भनेको कति हुन्छ त? 30 माइनस 19 गर्नुहोस्, 11 इयर्स आउँछ। यो डिफ्रेन्स त 11 इयर्स रहेछ। अब 11 इयर्समा चाहिँ हामी क्यालकुलेसन गर्नु पर्यो। के क्यालकुलेसन गर्नु पर्यो? फ्युचर भ्यालु क्यालकुलेसन गर्नु पर्यो। सरी, फ्युचर भ्यालु दिएको छ, प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु। प्रेजेन्ट भ्यालु बराबर मैले के भनेको छु? फ्युचर भ्यालु 1 प्लस आईको पावर एन गर्नुहोस्। फ्युचर भ्यालु छ 1,50,000 डिभाइडेड बाई 1 प्लस 0.09 को पावर कति त? पावर कति त? 11 गर्नुहोस्। 1,50,000 डिभाइडेड बाई 1.09 को पावर 1.09 को पावर 11 गर्दाखेरि आउँछ 2.5804 आउँछ, which is कति हुन्छ त? 58,130.52 है त, ठ्याक्कै आउँछ। र आजको मितिले चाहिँ 50,000 58,130.52 रुपिस राखेको भए अब आउने 11 वर्षपछि तपाईँको खातामा अथवा तपाईँ 30 वर्ष पुग्दाखेरि चाहिँ तपाईँको खातामा कति हुन्छ त? 1,50,000 हुन्छ। यही नै थियो कन्सेप्चुअल क्वेसन हो। 7 पछि म आउँछु 8मा आउँछु, 8मा आउँछु र 8मा सोध्छ हामीहरूलाई, 8मा सोध्छ हामीहरूलाई, 8मा आउँछ हामीहरूलाई चाहिँ 8मा के आउँछ त? यहाँ हामीहरूलाई फ्युचर भ्यालु दिएको छ, इयर्स दिएको छ, इन्ट्रेस्ट रेट दिएको छ र प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। यो सुरुलाई मैले ए मान्छु र सेकेन्डलाई मैले के मान्छु? बी मान्छु र सोल्युसन स्टार्ट गर्छु। यहाँ दिएकै छ। ए को लागि गरौँ सुरुमा, ए को लागि गरौँ, ए को लागि गरौँ र ए को लागि चाहिँ म यहाँ टाइमलाइन दिएको छ कति वर्ष? 0 1 2 3 4 र 5 टाइमलाइन दिएको छ। र फ्युचर भ्यालु कति हुन्छ भनेर भन्छ भन्दाखेरि चाहिँ फ्युचर भ्यालु बराबर 15,451 हुन्छ भनेर भन्छ। इन्ट्रेस्ट रेट बराबर 4% भनेर भन्छ र एन बराबर त दिइसक्यो, 5 इयर्ससम्म दिएको छ। अनि प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भन्छ। प्रेजेन्ट भ्यालु बराबर फ्युचर भ्यालु 1 प्लस आईको पावर एन अर्थात् 54,451 डिभाइडेड बाई 1 प्लस 0.04 को पावर कति त? 5 4 1 डिभाइडेड बाई कति आउँछ? 1.04 को पावर 5 गर्नुहोस्, 1.04 को पावर 5 गर्नुहोस्, कति आउँछ? 1.2167 आउँछ, which is rupees कति छ त? 12,699.10 आउँछ। अर्थात् तपाईँको 5 वर्षपछि जुन 15,451 भएको थियो, यसको आजको मितिमा कति भ्यालु रहेछ त? 12,699.10 रहेछ। अब यसकै बीलाई पनि सल्भ गर्नुपर्छ हामीहरूले, यो बीलाई पनि सल्भ गर्नुपर्छ र म अर्को स्लाइडमा गर्छु है। चाहिँ अब बीमा हामीहरूलाई पनि त्यही ठ्याक्कै टाइमलाइन नै देखाउने हो। टाइमलाइन देखाउँ, यो 0 1 2 3 4 गर्दै कतिसम्म 8सम्म जानुहोस्, 8सम्म जानुहोस्। र फ्युचर भ्यालु कति छ हामीहरूको? फ्युचर भ्यालु कति छ त? 51,557 छ, 557 छ। एन बराबर कति भइहाल्यो? 8 भइहाल्यो। इन्ट्रेस्ट रेट कति राख्नुहोस् भन्छ? 12% राख्नुहोस् भन्छ। र भी जिरो निकाल्नुहोस्। र फर्मुला के हुन्छ हामीहरूको? भी जिरो प्रेजेन्ट भ्यालु बराबर future value divided by 1 plus आईको power an, अथवा 51,557 whole divided by 0.1.2 को पावर कति? 8 गर्नुहोस्। 51,557 1.12 को पावर 8 गर्दाखेरि कति आउँछ? 2.4760 आउँछ, which is कति छ त? 20,855.70। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ, प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। अब आउने 8 वर्षमा तपाईँको चाहिँ जुन 51,557 भएको थियो, यसको स्टार्टिङ भ्यालु कति रहेछ त? 20,000 मात्रै रहेछ। 20,000मा 12% इन्ट्रेस्टले गर्दाखेरि 8 वर्षमा कति पुगेको हो त? 51,000 पुगेको हो। यो थियो क्वेसन नम्बर 8 है त। क्वेसन नम्बर 8सम्म हामीहरूले सल्भ गऱ्यौँ। र अब म जान्छु क्वेसन नम्बर 9तिर। क्वेसन नम्बर 9मा ओके, अब यसमा चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु चाहिँ आफैले पत्ता लगाउनु पर्नेछ। हुन त इक्जाममा पनि हामीहरूलाई त भन्न त भन्दैन, क्वेसनमा पनि दिएको हुन्छ र यसरी नै क्वेसन दिएको हुन्छ र के निकाल्ने भन्ने कुरा चाहिँ हामीले आफैले आइडेन्टिफाई गर्ने हो। सुरुमा आइडेन्टिफाई गर्ने कोसिस गरौँ, त्यसपछि डिस्काउन्ट। अब यहाँ क्वेसनले डिस्काउन्ट रेट दिएको छ भने चाहिँ मैले डिस्काउन्टेड गर्नुहोस् अथवा डिस्काउन्ट रेट दिएको छ भने चाहिँ के निकाल्नु भनेको थिएँ? प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ भनेको थिएँ। प्रेजेन्ट भ्यालु निकाल्ने, यहाँ डिस्काउन्ट रेट दिएको छ, प्रेजेन्ट भ्यालु निकाल्ने। हुन त क्वेसन एकचोटि पछि पढिहाल्नु होला राम्रोसँग। Future value of present compounded भनेको छ भने चाहिँ फ्युचर भ्यालु कम्पाउन्डेड भनेको छ भने फ्युचर भ्यालु है त। दुईटा के क्वेसन रहेछ हामीहरूको? दुईटा हामीहरूको चाहिँ यो दुईटा क्वेसन चाहिँ हामीको प्रेजेन्ट भ्यालुको क्वेसन रहेछ। त्यस्तै गरेर यो दुईटा क्वेसन चाहिँ हामीहरूको फ्युचर भ्यालुको रहेछ है त। दुईटा प्रेजेन्ट भ्यालुको, दुईटा फ्युचर भ्यालुको क्वेसन रहेछ, दुईटा प्रेजेन्ट भ्यालुको, दुईटा फ्युचर भ्यालुको क्वेसन रहेछ। र यसलाई चाहिँ हामीहरूले गर्ने कोसिस गरौँ है त। ए र बी चाहिँ म यहीँ गरिदिन्छु, ए र बी चाहिँ म यहीँनिरै गरिदिन्छु। यो टाइमलाई अलिक सानो बनाउँछु मैले, टाइमलाई सानो बनाउँछु। के छ त? Present value of 65,000 here given भने तपाईँले लेख्नु होला है, यो पार्ट चाहिँ लेख्नु होला है त। यो भनेको प्रेजेन्ट भ्यालु, यो भनेको फ्युचर भ्यालु, यो भनेको प्रेजेन्ट भ्यालु, यो भनेको फ्युचर भ्यालु। म यता सुरुमा एमा गएँ है त। प्रेजेन्ट भ्यालु अफ 65,000 ड्यू भनेको यो कति छ? फ्युचर भ्यालु कति रहेछ? 65,000 रहेछ, थाउजन्ड रहेछ। आई बराबर कति छ त? 8% छ। कति वर्षमा? 5 वर्षमा। यो 0 देखि कतिसम्म त? 5 वर्ष है त। यो 1 आउला, यहाँ 2 आउला, यहाँ 3 आउला, यहाँ 4 आउला है त। यसरी अब हामीहरू के निकाल्नु पर्ने छ? फ्युचर प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने छ। प्रेजेन्ट भ्यालु बराबर के हुन्छ त? प्रेजेन्ट भ्यालु बराबर के हुन्छ त? फ्युचर भ्यालु 1 प्लस आईको पावर एन। फ्युचर भ्यालु कति छ? 65,000 1 प्लस 0.08 को पावर कति? 5 भनेको 65,000 डिभाइडेड बाई 1.08 को पावर 5 गर्नु भनेको 144,693 भनेको रुपिस कति हो त? 44,238.75। ल, यसरी चाहिँ निकाल्न सक्छौँ। त्यस्तै गरेर बीमा जाउँ। बीमा के भनिरहेको छ? प्रेजेन्ट भ्यालु अफ the कति छ? फ्युचर भ्यालु बराबर कति छ त? फ्युचर भ्यालु बराबर छ 122.5, सरी, 1,22,500 छ। कति वर्षमा त? यो 0 year, 1 year, 2 year, 3 year हुँदा हुँदै कति इयरसम्म त? यो 7 इयरसम्म जान्छ। एन बराबर 7 इयर्स भयो। आई बराबर हाम्रो कति भयो त? 10% भयो भनेपछि चाहिँ अब यसमा चाहिँ प्रेजेन्ट भ्यालु बराबर के छ त? फ्युचर भ्यालु 1 प्लस आईको पावर एन गर्नुहोस्, अर्थात् 1,22,500 डिभाइडेड बाई 1 प्लस 0.10 को पावर 7 गर्नुहोस्। 122,500 डिभाइडेड 1.10 को पावर 7 भनेको 1.9487 आउँछ। र यसको एन्सर कति आउँछ त? यसको एन्सर कति आउँछ? क्यालकुलेसन गर्नुहोस् त, कति आउँछ? यसको एन्सर आउँछ 62,862.42 आउँछ है त। हेर्नुहोस् त, ए र बीमा हामीहरू चाहिँ टाइमलाइन बनायौँ। सुरुमा here given त तपाईँलाई मैले छोडिदिएको छु, किनभने अब हामीले धेरै भइसक्यो गर्न लागेको, त्यसैले चाहिँ here given part गर्नु होला, त्यसपछि टाइमलाइन बनाउनु होला, त्यसपछि चाहिँ सोल्युसन गर्नुभयो भनेपछि आउँछ। ल्याङ्ग्वेजमा लेखिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध है त।
सुनमा सुगन्ध हुन्छ तपाईँहरूको। ए र बी हामीहरूले यसरी चाहिँ सल्भ गऱ्यौँ। त्यस्तै गरेर सी र डी पनि सल्भ गर्नुपर्ने होला। सी र डी पनि म अर्को स्लाइडमा गर्छु है, यसमा अर्को होइन। सी र डीमा चाहिँ, सी र डी भनेको चाहिँ हामीहरूको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ फ्युचर भ्यालु अफ the, यो भनेको हामीले फ्युचर भ्यालु निकाल्नु पर्ने छ। यहाँ मैले सी र यहाँ मैले डी गर्छु। अब सी र डीमा चाहिँ टाइमलाइन बनाऊ। यो कतिदेखि कतिसम्म जान्छ त? 6% 5 इयर्ससम्म जान्छ, 0 1 2 3 4 5 सम्म जान्छ। अब कम्पाउन्डेड भनेपछि फ्युचर भ्यालु निकाल्नु पर्ने होला, भनेपछि P0 बराबर कति भयो त? 99,500, 99,500 र फ्युचर भ्यालु बराबर वाट है त। आई बराबर कति छ? 6%, आई बराबर 6% दिएको छ। के के दिएको रहेछ क्वेसनले त्यो पनि हेरिहालौँ एकचोटि। प्रेजेन्ट भ्यालु बराबर 99,500, इन्ट्रेस्ट बराबर 6% र एन बराबर कति? 5 इयर्स र फ्युचर भ्यालु निकाल्नु पर्ने छ। अब फ्युचर भ्यालुको फर्मुला के हो? फ्युचर भ्यालुको फर्मुला के हो भन्नुहोस्? फ्युचर भ्यालुको फर्मुला के हो? फ्युचर भ्यालु बराबर के हुन्छ? फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस I को पावर n, 99,500 1 प्लस 0.06 को पावर 5 अथवा 99,500 1.06 को पावर 5 भनेको कति हो? यो भनेको 1.3382 हो, अर्थात् 1,33,150.90 हो। यसरी गर्न सक्छौँ। त्यस्तै गरेर डीमा जाउँ। डीमा के भन्छ? फ्युचर भ्यालु अफ टुडे आजको 1 लाख रुपियाँ, आजको 1 लाख रुपियाँ इन्ट्रेस्ट रेट कति त? 15% हुन्छ भनेपछि फर 10 इयर्स, कति वर्षसम्म त? 10 इयर्ससम्म, यहाँबाट 10 इयर्ससम्म हुन्छ भने कति हुन्छ होला? 0 1 2 3 हुँदै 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 10 वर्ष जाँदाखेरि चाहिँ फ्युचर भ्यालु कति हुन्छ होला भनेर सोधेको है त। र फ्युचर भ्यालु बराबर हामीलाई के थाहा छ त? प्रेजेन्ट भ्यालु 1 प्लस I को पावर एन, अर्थात् कति वर्षसम्म? 10 वर्षसम्म। 1.15 को पावर 10 गर्नुहोस्, यो आउँछ 4.0456 अर्थात् 404,560 है त। यसरी चाहिँ गर्न सक्छौँ। टाइमलाइन बनाएरै गर्नु होला, सो that इक्जाममा पनि टाइमलाइन बनाउँदाखेरि चाहिँ धेरै कुराहरू हेरिन्छ होइन, मिस्टेक हुने चान्स चाहिँ कम हुन्छ, किनभने फिगरमा देखिएको कुराहरू चाहिँ मिस्टेक हामीले प्रायः कम गर्छौँ। यो थियो क्वेसन नम्बर 9 थियो। त्यस्तै गरेर अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 10 तिर जाउँ है त। क्वेसन नम्बर 10 तिर जाउँ। क्वेसनमा के भन्छ भन्दाखेरि हामीहरूलाई चाहिँ what amount is worth more at 14% thousand in hand today or 2000 due in 6 year. Okay, कुन चाहिँ बेटर अप्सन हो त भनेर सोधेको यो चाहिँ है त। कुन चाहिँ बेटर अप्सन हो? हामीसँग दुईटा अप्सन छ। Which amount is worth more, कुनको भ्यालु चाहिँ ठुलो आउँछ होला, कुनको भ्यालु चाहिँ ठुलो आउँछ होला? 14% को दरले आजको हातमा 1000 रुपियाँ हुनु कि भविष्यमा गएर 2000 रुपियाँ हुनु, कति वर्ष लगाएर त? 6 वर्ष लगाएर। बुझ्नुभयो? अलिक बुझिएन होइन? त्यसैले चाहिँ मैले के भन्छु जहिले पनि अप्सन ए टाइमलाइनमा बनाएर देखाइदिन्छु अनि मजाले बुझिन्छ। अप्सन ए, अप्सन फर्स्ट र अप्सन सेकेन्ड दिएको छ हामीहरूलाई, अप्सन सेकेन्ड दिएको छ र क्वेसनले सोध्छ हामीहरूलाई चाहिँ कुन चाहिँ ठुलो हो भनेर सोध्छ। कुन चाहिँ ठुलो हो, कुन चाहिँ ठुलो हो? फर्स्ट अप्सनले के भन्छ? RS 1000 today or के छ त 2000 ड्यु इन 6 इयर्स। दुइटैको चाहिँ के छ? इन्ट्रेस्ट रेट चाहिँ कति छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कति छ त? 14% इन्ट्रेस्ट रेट हुने हो भनेपछि यो ठुलो कि यो ठुलो, कुन ठुलो, कुन ठुलो? यो त प्रेजेन्टमा छँदैछ, यो चाहिँ फ्युचरमा 6 वर्षपछि पाउने पैसा हो नि त, आजको दिनमा ल्याउनु त यसलाई पनि है। यो चाहिँ के छ? V0 बराबर कति छ? 1000 छ। यो फ्युचर भ्यालु यसलाई पनि प्रेजेन्टमा ल्याउँ भनेपछि प्रेजेन्ट भ्यालु बराबर के हुन्छ त? फ्युचर भ्यालु 1 प्लस I को पावर एन गरौँ, अर्थात् यो 6 वर्षपछि पाउने 2000 रुपियाँ हो नि त, आजको दिनमा यसको भ्यालु कति हुँदो रहेछ? 1 प्लस 0.14 को पावर कति? 6 गरौँ, 2000, 1.14 को पावर 6 गर्दाखेरि कति आउँछ? 2.1950 आउँछ, which is 911.20। हेर्नुहोस् त, तपाईँलाई आज तपाईँको आजको तपाईँले क्वेसनले के सोधिरहेको थियो हामीहरूलाई? आजको 1000 रुपियाँ ठुलो कि 6 वर्षपछि पाउने 2000 रुपियाँ ठुलो? अब 2000 रुपियाँ त ठुलो जस्तो लाग्छ, तर यो 2000लाई पनि आजको दिनमा ल्याउँ त, प्रेजेन्ट भ्यालुमा ल्याउँ त कति हुँदो रहेछ? 911 रुपियाँ मात्रै हुँदो रहेछ। कुन ठुलो, कुन ठुलो, कुन ठुलो भन्नुहोस् त। अब डिसिजन दिन सक्नुहुन्छ तपाईँले। ल डिसिजन लेख्नुहोस्, डिसिजन दिनुहोस् त, डिसिजन दिनुहोस्। Present value of rupees 1000 is greater than rupees 911.20 the future value of the 2000 due in 6 years. हेर्नुहोस् त, आज भएको 1000 रुपियाँ ठुलो को भन्दा 911 भन्दा ठुलो, जुन के हो त, जुन कसको प्रेजेन्ट भ्यालु हो त? 6 वर्षमा आउने पैसाको प्रेजेन्ट भ्यालु हो है त। अथवा यसरी लेख्दा पनि भयो, तपाईँसँग अर्को अप्सन पनि छ लेख्नलाई चाहिँ। अप्सन वान is के हो, के भन्नु पर्यो चाहिँ ग्रेटर देन अप्सन 2 भनेर पनि भन्न सक्नुहुन्छ है। तपाईँको इच्छाको कुरा हो। यसलाई चाहिँ अलिकति राम्रोसँग लेख्ने हो भनेपछि तपाईँले लेख्न सक्नुहुन्छ।
लेख्न सक्नुहुन्छ। के लेख्नु होला भन्दाखेरि चाहिँ present value of rupees 2000 due in 6 years, present value of rupees 2000 due in 6 years is rupees कति छ त 911.20। अब के लेख्न सक्छौँ? Hence rupees 1000 today is worth more than rupees 2000 due in 6 years भनेर लेख्नुपर्छ है त। यसरी ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। यो थियो क्वेसन नम्बर 10, लजिकल क्वेसन थियो। अप्सन ए र अप्सन बी मा चुज गर्नुपर्ने थियो र हामीले चुज गर्यौँ। त्यस्तै गरेर क्वेसन नम्बर अब म जान्छु 11 मा। क्वेसन नम्बर कतिमा जान्छु त? क्वेसन नम्बर जान्छु 11 मा जान्छु र 11 मा हेरौँ। क्वेसन नम्बर 11 मा हेरौँ। ल, क्वेसन नम्बर 11 मा चाहिँ suppose you are planning to deposit rupees 12,200 today in the bank account that pay 10% interest rate. In how many years your deposit will grow to 1932.60? सुरुमा त यसको टाइमलाइन बनाइदियौँ हामीहरूले। ल, 0 1, यो 0 छ, यो n छ, किन n हामीलाई दिएको छैन, n दिएको छैन क्वेसन मार्क्स। र आज प्रेजेन्ट भ्यालु कति छ त? 1200 छ। फ्युचर भ्यालु कति छ? 1932.60 छ, 193.60 छ। र आई बराबर कति छ त? 10% छ। हेर्नुहोस् है, अब भ्यालु पुट गरौँ। बाई फर्मुला फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस I को पावर n। Future value कति छ? 1932.60 बराबर 12001 प्लस 0.10 को पावर कति त? n हो। 1932.60। अब यो इक्वल टु भन्दा यता कति हुन्छ? 1200 हुन्छ, बराबर 1.10 को पावर n छ। अब यस्तो अवस्थामा चाहिँ हामी योभन्दा अगाडि बढ्न सक्दैनौँ, त्यसैले चाहिँ के गर्नुपर्ने हुन्छ? लोगारिदम लिनुपर्ने हुन्छ। यसलाई सल्भ गर्दा कति आउँछ? 1.6105 बराबर 1.10 को पावर n। अब यस्तो अवस्थामा हामीले के गर्छौँ त? लोगारिदम लिन्छौँ। के लिन्छौँ त? लोगारिदम लिन्छौँ र यसलाई राख्ने लोगारिदम लिन्छौँ। र लोगारिदम लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पावर रुल हुन्छ है त। जहिले पनि जे कुरा पावरमा छ त्यो चाहिँ के आउँछ? अगाडि आउँछ, अब जस्ता त्यस्तै है त। Taking log both side we get, taking log both side we get, अथवा यसलाई चाहिँ के पनि भन्न सक्नुहुन्छ, यो पावर रुल युज गर्दाखेरि चाहिँ लोगारिदमको पावर रुल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। जस्तै लग एक्स बाई एन छ भने यो एक्स भन्ने के आउँछ, एन भन्ने के आउँछ, अगाडि आउँछ, अब जस्ताको त्यसै लग एक्स हुन्छ है त। एक्स एनलाई हामीले ल के गर्यौँ, लगले मल्टिप्लाई गर्यौँ भने के हुन्छ त, के हुन्छ होला त, यो एन अगाडि आउँछ अनि लग एक्स हुन्छ है त। यो चाहिँ तपाईँले म्याथमा चाहिँ अलिक डिटेलली पढ्नुपर्छ, तब हामीले चाहिँ यहाँ यति मात्रै बुझ्यो हुन्छ। के गर्न पाइयो त, एक्स एनलाई चाहिँ एक्सको पावर एनलाई लगले मल्टिप्लाई गर्ने हो भनेपछि, लगले मल्टिप्लाई गर्ने हो भनेपछि अथवा लगले मल्टिप्लाई गर्ने हो भनेपछि यो पावर के हुन्छ, अगाडि आउँछ अनि के हुन्छ, लग एक्स हुन्छ सिम्पली है त। सिम्पली यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। भनिसकेपछि चाहिँ अब मैले के गर्छु त, लगले मल्टिप्लाई गर्छु दुईटीतिर, लग 1.6105 बराबर यो यहाँ अगाडि आउँछ अनि log 1.10, therefore n बराबर log 1.6105 divided by log 1.10, क्यालकुलेटरमा log 1.6105 divided by फेरि log भन्ने एउटा साइन्टिफिक क्यालकुलेटरमा हुन्छ, त्यो थिच्नुहोस् त कति आउँछ। अथवा म अलग अलग एकैचोटि गर्दिनँ, एकै यसमै म देखाइदिन्छु तपाईँलाई चाहिँ। यो log 1.6105 गर्दा कति आउँछ तपाईँको, यो आउनुपर्छ है त, 0.20696 आउनुपर्छ। यहाँ log 1.10 गर्दाखेरि कति आउनुपर्छ, 0.04139 आउनुपर्छ। अब त सल्भ गर्न सक्नुहुन्छ नि, अब यसलाई सल्भ गर्नुहोस्, गर्दा कति आउँछ त, यो 5 इयर्स आउँछ है त। ओके, एन बराबर कति रहेछ त, 5 इयर्स आउँछ। जहिले पनि एन निकाल्दाखेरि हामीले लग युज गर्नै पर्छ, लग युज गर्नै पर्छ, लग युज गर्नै पर्छ। Therefore the required in how many years your deposit will grow to यति भन्छ भने in 5 years our deposit will grow to 1932.60 लेख्न सक्नुहुन्छ तपाईँले। बुझ्नुभयो नि के छ क्वेसनले हामीहरूलाई प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु पनि दिएको छ, इन्ट्रेस्ट रेट पनि दिएको छ, भने यहाँ निकाल्नु पर्ने छ। सिम्पली हाम्रो इनिसियल फर्मुला जुन छ future value equal to present value 1 plus आईको power an use गरेर हामीले चाहिँ एउटा पोइन्टमा पुगिसकेपछि क्यालकुलेसन नगर्न सक्ने पोइन्टमा पुग्छौँ र त्यस्तो अवस्थामा चाहिँ हामीले पावर रुल युज गर्नुपर्छ, एक्सपोनेन्सियलको पावर रुल युज गर्नुपर्छ, लग लिनुपर्छ, दुईटीतिर लगले मल्टिप्लाई गरेर चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ, which is 5 years आउँछ, हामीहरूको 5 इयर्स आउँछ। ल, आज हामीहरूले क्वेसन नम्बर 11 सम्म सल्भ गऱ्यौँ। क्वेसन नम्बर 12 देखि चाहिँ 12 चाहिँ भोलिको क्लासमा हामी सल्भ गर्छौँ है त। आजलाई यति गरौँ।